सिम सागमा सुँगुरको मासु हालेर खानुपर्छ, यस्तो दामी हुन्छ है। यो मेरो सिम साग यस्तो दामी छ। जिरा खोर्सानी यस्तो मजा आउँछ।
यस्तो भएछ पोर्कमा यो साग हालेर खाने।
सुँगुरको मासुमा पोर्क लाएर। हेलो अनि नमस्ते, welcome to my channel. आज म फेरि पोर्क, यहाँ चाहिँ सिम साग र पोर्क छ। यहाँ पोर्कको ग्रेभी हालिसकेँ मैले। ल यहाँ रातो दाल छ, यहाँ ब्रोकाउली छ, खोर्सानी, यो उको झोल, सिम साग। ल सुरु गर्छु ढेँडोबाट। यो चाहिँ फापरको मात्रै ढेँडो हो। ल वाह क्या बात है, खतरा भएछ। कस्तो मिठो भएको के।
सिम साग आफैले रोपेर उमारेको यस्तो दामी भएको छ।